हेलो साथीहरू, नमस्ते। के तपाईले कहिले सोच्नु भएको छ कि साना साना परिवर्तनहरूले तपाईको जीवनमा कति ठूलो सफलता ल्याउन सक्छ? आजको भिडियोमा हामी यस्तो किताबको बारेमा कुरा गर्दैछौँ जसले देखाउँछ कि साना साना बानीहरूले तपाईको जीवन बदल्न सक्छ। म कुरा गर्दैछु जेम्स क्लियरको चर्चित किताब अटोमिक ह्याबिट्सको, जुन संसारभर लाखौं मानिसहरूको रोजाइ बनेको छ। अटोमिक भन्नाले अति सानो वा असीम ऊर्जा हुने तत्त्व बुझिन्छ। ह्याबिट भन्नाले हामीले बारम्बार गर्ने काम हो। अर्थात् अटोमिक ह्याबिट्स भनेको साना साना बानीहरू हुन् जसले जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ। यो किताबले सिकाउँछ कि जीवनमा हामीले ठूलो लक्ष्य हासिल गर्न ठूलै सुरुवातको आवश्यकता पर्दैन, बरु साना तर लगातार दोहोरिने बानीहरूले नै तपाईको जीवन बदल्न सक्छ। तपाई आफ्नो स्वास्थ्य सुधार्न चाहनुहुन्छ, करियरमा अगाडि बढ्न चाहनुहुन्छ वा व्यक्तिगत जीवन सुधार्न चाहनुहुन्छ भने पनि यो किताब सबैका लागि हो। यो भिडियोमा म तपाईहरूलाई यो किताबको मुख्य कुराहरू सरल नेपाली भाषामा बुझाउने प्रयास गर्छु। साथीहरू, भिडियोमा अगाडि बढ्नुभन्दा पहिला तपाईहरूलाई सानो रिक्वेस्ट, तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी यो च्यानलमा यस्तै उपयोगी पुस्तकहरूको सारांश सरल नेपाली भाषामा प्रस्तुत गर्ने गर्छौँ। तपाईको एउटा सब्स्क्राइबले मलाई भविष्यमा अझै राम्रो भिडियोहरू बनाउन मोटिभेट गर्छ। अब लागौँ किताबतर्फ। अटोमिक ह्याबिट्सको अचम्मको शक्ति। साथीहरू, एकपटक सोच्नुहोस् त, तपाई हरेक दिन कुन कुन काम गर्नुहुन्छ? अब सोच्नुहोस् त्यो काम किन गर्नुहुन्छ र यदि त्यो काम छोड्नुभयो भने तपाईको जीवनमा कस्तो समस्याहरू देखा पर्लान्। हामी सबैको बानी हुन्छ बिहान उठेर ब्रस गर्ने। यदि तपाईले 2 दिनसम्म ब्रस गर्नु भएन भने तपाईको मुखबाट दुर्गन्ध आउन थाल्छ र त्यसले तपाईलाई असहज बनाउँछ। अर्को शब्दमा भन्नुपर्दा ब्रस गर्दा तपाईलाई एउटा इनाम यानि रिवार्ड मिल्छ, तपाईको मुखबाट दुर्गन्ध हराउने इनाम। यही इनाम पाउनका लागि तपाई त्यो काम हरेक दिन दोहोर्याउनुहुन्छ। यसलाई प्रमाणित गर्न केही साइकोलोजिस्टहरूले एउटा बाँदरमाथि प्रयोग गरे। उनीहरूले बाँदरलाई पिजडामा थुनेर अगाडि एउटा लिभर र कम्प्युटर राखे। कम्प्युटरको स्क्रिनमा रातो रेखा देखिएपछि लिभर तान्यो भने त्यो बाँदरलाई फ्रुट खान दिइन्थ्यो। केही समयमै बाँदरले त्यो कुरा बुझ्यो। त्यसपछि हमेसा बाँदरको ध्यान त्यही कम्प्युटरको स्क्रिनमा हुन्थ्यो। जब त्यो रातो रेखा देखा पर्थ्यो, त्यो बाँदरले झटपट अगाडिको लिभर तान्थ्यो र उसलाई इनामको रूपमा फल दिइन्थ्यो। यसरी इनाम पाउन ऊ त्यो काम बारम्बार गर्न थाल्यो। हरेक काम गर्नको लागि हामीलाई एउटा किन चाहिन्छ जसले संकेत दिन्छ कि अब त्यो काम गर्ने समय भएको छ। उदाहरणका लागि केही मानिसहरू तनाव हटाउन रक्सी पिउँछन्। जब उनीहरू तनावमा पर्छन् त्यही उनीहरूको किन हुन्छ जसले भन्छ अब रक्सी खाने समय हो। रक्सी खाएर राहतको अनुभूति भएपछि अर्को पटक तनाव पर्दा उनीहरू फेरि रक्सी सम्झन्छन् र यो प्रक्रिया दोहोरिरहन्छ। लगभग हाम्रा सबै बानीहरू यही ढाँचामा बन्छन्। केही खराब बानीहरूले छोटो समयका लागि आनन्द वा राहत दिन्छन्, तर दीर्घकालीन रूपमा हाम्रो लागि ती हानिकारक हुन्छन्। तर रिवार्ड पाउने चाहनाले हामी ती खराब कामहरू गर्नबाट आफैलाई रोक्न सक्दैनौँ। के तपाईँ विश्वास गर्नुहुन्छ कि साना साना परिवर्तनले तपाईँको जीवनमा कति ठूलो चमत्कार गर्न सक्छ? आउनुहोस्, म तपाईँहरूलाई एउटा कथा सुनाउँछु जसले यसलाई प्रमाणित गर्छ। साल 2003 मा ब्रिटिस साइक्लिङको पुरै किस्मत बदलियो। 1908 देखि ब्रिटिस साइक्लिङले ओलम्पिकमा जम्मा एउटा गोल्ड मेडल मात्र जितेको थियो। 110 वर्षमा कुनै पनि ब्रिटिस राइडरले टुर डी फ्रान्स जित्न सकेनन्। उनीहरूको पर्फर्मेन्स यति कमजोर थियो कि बाइक म्यानुफ्याक्चरहरूले उनीहरूलाई बाइक बेच्न चाहँदैनथे। ब्रिटिस टिमले साइकल प्रयोग गरेमा उनीहरूको रेपुटेसन बिग्रिन्छ भनेर म्यानुफ्याक्चररहरू डराउँथे। तर सबै कुरा बदलियो जब ब्रिटिस साइक्लिङ गभर्निङ बोर्डले डेभ ब्रेसफोर्डलाई कोच बनाए। डेभको अप्रोच अरू कोच भन्दा पुरै भिन्न थियो। उनको स्ट्राटेजी थियो एग्रिगेसन अफ मार्जिनल गेन, जसको अर्थ प्रत्येक सानो सानो कुरामा सुधारको सम्भावना खोज्ने। डेभले धेरै साना साना परिवर्तन गरे, जस्तै राइडरको सिट फेरि रिडिजाइन गरे ताकि आरामदायी होस्, मसलको आइडियल टेम्परेचर कायम राख्न इलेक्ट्रिकली हिटेड ओभरसुट प्रयोग गराए, टायरको ग्रिप बढाउन अल्कोहलले सफा गर्ने अभ्यास गरे। यी साना साना सुधारहरूले ठूलो परिणाम दियो। सन् 2008 को बेजिङ ओलम्पिकमा ब्रिटिस साइक्लिङ टिमले जबरजस्त प्रदर्शन गर्यो र गोल्ड मेडलको बर्सात गरायो। अब सोच्नुहोस्, यस्तो सम्भव कसरी भयो? साना साना सुधारहरूले ठूलो सफलता दिलायो। हाम्रो ह्याबिट पनि यस्तै तरिकाले काम गर्छ। प्राय हामी 1% सुधारलाई नजरअन्दाज गर्छौँ, तर यदि तपाईँले हरेक दिन 1% मात्र सुधार गर्नुभयो भने एक वर्षमा तपाईँ 37 गुणा राम्रो बन्न सक्नुहुन्छ। ह्याबिट्स भनेको सेल्फ इम्प्रुभमेन्टको कम्पाउन्ड इन्ट्रेस्ट हो। सुरुवातमा यसको असर देखिँदैन, तर समयसँगै यसको प्रभाव विशाल हुन्छ। यही कुरा खराब ह्याबिट्समा पनि लागू हुन्छ। मानौ तपाईँले आज एउटा अनहेल्दी मिल खानुभयो भने यसले तपाईँको तौल तुरुन्तै बढाउँदैन, तर यदि यही कुरा दिनदिनै दोहोरिन थाल्यो भने लामो समयपछि यसले निश्चित रूपमा नोक्सानी पुर्याउँछ। त्यसैले तपाईँका आजका बानीहरूले नै निर्धारण गर्छन् तपाईँ सही दिशामा बढ्दै हुनुहुन्छ वा गलत दिशामा। यही अटोमिक ह्याबिटको मुख्य सन्देश हो। सानो बानीमा नै ठूलो सफलताको जग हुन्छ। तपाईँका ह्याबिट्सले तपाईँको आइडेन्टिटी कसरी बनाउँछ? के तपाईँले कहिले सोच्नु भएको छ खराब बानी छोड्न यति गाह्रो किन हुन्छ र राम्रो बानी बनाउन पनि त्यत्तिकै कठिन किन हुन्छ? हामीले धेरै पटक राम्रो संकल्पका साथ सुरुवात गर्छौं तर प्राय असफल हुन्छौं। यसको मुख्य दुईवटा कारणहरू छन्। पहिलो हो, हामी गलत कुरालाई बदल्न प्रयास गर्छौं। दोस्रो, हाम्रो तरिका सही हुँदैन। धेरैजसो मानिसहरूले ह्याबिट बदल्दा आफ्नो लक्ष्यमा मात्र ध्यान दिन्छन् कि के हासिल गर्ने भनेर। यसलाई आउटकम बेस्ड ह्याबिट भनिन्छ। तर वास्तविक परिवर्तन तब हुन्छ जब तपाईँ आइडेन्टिटी बेस्ड ह्याबिट अपनाउनुहुन्छ, अर्थात् तपाईँ के बन्न चाहनुहुन्छ भन्नेमा ध्यान दिनुहुन्छ। मानौ दुईजना मानिसहरूले सिगरेट छोड्न खोजिरहेका छन्। पहिलो व्यक्तिलाई सिगरेट अफर गरिन्छ, उसले भन्छ धन्यवाद, म सिगरेट छोड्ने प्रयास गर्दैछु। यो सुन्दा त ठिकै लाग्छ, तर उसको सोचमा ऊ अझै पनि ऊ आफूलाई स्मोकर नै मान्छ जो सिगरेट छोड्ने प्रयास गर्दैछ। अब दोस्रो व्यक्तिलाई जब सिगरेट अफर गरिन्छ, उसले भन्छ धन्यवाद, म सिगरेट पिउँदिन। यी दुई उत्तर बीचको सानो फरकले नै उनीहरूको आइडेन्टिटी बदलिदिन्छ। पहिलो व्यक्तिका लागि परिवर्तन एउटा अस्थायी प्रयास हो, ऊ अझै केवल प्रयास गर्दैछ, तर दोस्रो व्यक्तिले आफूलाई नयाँ मानिसको रूपमा स्वीकार गरिसकेको छ। धेरै मानिसहरूले आफ्नो जीवन सुधार्न खोज्दा आफ्नो आइडेन्टिटीमा काम गर्दैनन्, तर सत्य के हो भने तपाई जुन कुरामा गर्व गर्नुहुन्छ त्यही कुराहरूले नै नयाँ ह्याबिट बनाउन प्रेरणा दिन्छ। त्यसैले तपाईले यो निर्णय गर्नुपर्छ कि तपाई के बन्न चाहनुहुन्छ। एकपटक त्यो निर्णय गरिसकेपछि आफ्नो ह्याबिटमा साना साना परिवर्तन गरेर बारम्बार त्यो आइडेन्टिटीलाई प्रमाणित गर्नुपर्छ। याद गर्नुहोस्, हरेक पटक जब तपाई राम्रो ह्याबिट अपनाउनुहुन्छ तपाई नयाँ आइडेन्टिटीको नजिक जानुहुन्छ। हरेक पटक जब तपाई खराब बानी छोड्नुहुन्छ तपाई आफ्नो पुरानो भर्जनबाट टाढा जाँदै हुनुहुन्छ। सानो परिवर्तनले नै ठूलो ट्रान्सफर्मेसन सुरु गर्छ। अब सोच्नुहोस् तपाई के बन्न चाहनुहुन्छ र आजै त्यसतर्फ एउटा कदम चाल्नुहोस्। सिम्पल स्टेपमा कसरी राम्रो ह्याबिट बनाउने। सन् 1888मा एक प्रसिद्ध साइकोलोजिस्ट एडवर्ड थोर्नडाइकले एउटा प्रयोग गरे जसले हाम्रो बानी कसरी बन्छ र त्यो बानीले हाम्रो व्यवहारलाई कसरी असर गर्छ भन्ने कुरा बुझ्न मद्दत गर्यो। थर्नडाइकलाई जनावरको व्यवहार अध्ययन गर्न रुचि थियो, त्यसैले उनले एउटा बिरालोमा प्रयोग गरे। उनले बिरालोलाई एउटा पजल बक्सभित्र राखे जहाँ एउटा ढोका थियो, जुन ढोका केवल बिरालोले लिभर थिच्दा वा रोप तानेपछि मात्र खुल्थ्यो। सुरुमा बिरालोहरू बक्सबाट बाहिर निस्कन सङ्घर्ष गर्थे, कुनामा गएर पन्जा मार्थे, खुट्टाहरू चलाउँथे। तर केही पटकको प्रयास गरेपछि उनीहरूले सिके कि लिभर थिच्दा ढोका खुल्छ। बारम्बारको अभ्यासले उनीहरूको व्यवहार पर्फेक्ट भयो। यो प्रयोगपछि थर्नडाइकले निष्कर्ष निकाले, जुन व्यवहारले सन्तोषजनक नतिजा दिन्छ हामी त्यसलाई फेरि फेरि दोहोर्याउँछौँ, जुन व्यवहारले असन्तोषजनक नतिजा दिन्छ हामी त्यसलाई छोड्छौँ। यही प्रिन्सिपल हाम्रो बानीमा पनि लागू हुन्छ। कुनै पनि बानी बनाउने प्रोसेसलाई चार सिम्पल स्टेपमा बाँड्न सकिन्छ। एक नम्बरमा आउँछ संकेत। यसले तपाईको दिमागलाई कुनै पनि काम सुरु गर्न ट्रिगर गर्छ, जस्तै तपाईले टेबलमा आफ्नो मोबाइल देख्नुभयो। दोस्रो नम्बर हो क्रेभिङ, यानि लालसा वा चाहना। यो त्यो मोटिभेसन हो जसले तपाईको दिमागमा रिवार्ड पाउने चाहना जगाउँछ, जस्तै तपाईलाई त्यो मोबाइलमा सोसल मिडिया खोलेर मनोरञ्जन प्राप्त गर्ने इच्छा जाग्छ। तेस्रो हो रेस्पोन्स, यानि प्रतिक्रिया। यो त्यो एक्सन हो जुन तपाईले त्यो लालसा वा इच्छा पूरा गर्न लिनुहुन्छ, जस्तै मनोरञ्जनको लागि तपाईले इन्स्टाग्राम वा टिकटक खोल्नुहुन्छ। र चौथो हो इनाम, अर्थात् रिवार्ड। त्यो काम गरेर पाइने फाइदा जसले तपाईको दिमागलाई बारम्बार त्यही काम गर्न निर्देशन दिइरहन्छ, जस्तो कि सोसल मिडिया चलाएर तपाईले इन्टरटेनमेन्ट प्राप्त गर्नुभयो। यी मध्ये कुनै एउटा स्टेप कमजोर भएमा नयाँ ह्याबिट बनाउन गाह्रो हुन्छ। The man who didn't look right. यो एउटा प्यारामेडिक महिलाको कथा हो जसले आफ्ना ससुराको ज्यान बचाइन्। पारिवारिक भेटघाटको बेला उनलाई ससुराको स्वास्थ्य अलि ठिक नभएको जस्तो लाग्यो। उनले तुरुन्तै ससुरालाई एकपटक अस्पताल जान सुझाव दिइन्। त्यहाँ जाँच गर्दा ती व्यक्तिको मुख्य धमनी ब्लक भएको पत्ता लाग्यो। समयमै उपचार पाएको कारण उनको ज्यान जोगियो। यदि केही समय अस्पताल नगएको भए हार्ट एट्याकको कारण उनको ज्यान तलमाथि हुन सक्थ्यो। यस कथाबाट बुझिन्छ कि हाम्रो दिमागले प्रेडिक्सन मसिनले जस्तै काम गर्छ। दिमागले साना साना कुराहरू नोटिस गर्छ र प्याटर्न पहिचान गर्छ। प्यारामेडिक जस्ता मानिसहरूले बारम्बार अभ्यास गरेर हार्ट एट्याकका संकेतहरू चिन्न सक्छन्। यसै गरेर जब तपाईले नियमित अभ्यास गर्नुहुन्छ भने तपाईको दिमागले पनि संकेत यानि क्यूलाई पहिचान गर्न थाल्छ र त्यसपछि क्रेभिङ, रेस्पोन्स अनि रिवार्डको प्रक्रिया सुरु हुन्छ। त्यसैले यदि तपाई आफ्नो नराम्रो बानीलाई तोड्न चाहनुहुन्छ भने क्यू यानि संकेतलाई नै हटाउनुहोस् या लुकाउनुहोस्। उदाहरणका लागि काम गर्दा मोबाइल बार बार चेक गर्ने बानी छ भने मोबाइललाई अर्को रुममा राख्न सक्नुहुन्छ, वा धेरै टिभी हेर्ने बानी छ भने प्लग निकालेर राख्न सक्नुहुन्छ, वा रिमोटलाई कतै टाढा नभेटिने ठाउँमा लुकाएर राख्न सक्नुहुन्छ। नयाँ बानी विकास गर्नुभन्दा पहिले पुरानो ह्याबिटहरूको विश्लेषण गर्नुहोस्। यो चुनौतीपूर्ण हुन सक्छ किनकि पुराना ह्याबिटहरू स्वचालित भइसकेका हुन्छन्। तपाईले आफ्नो डेली ह्याबिटको लिस्ट बनाउनुहोस्। हरेक ह्याबिट स्क्यान गर्नुहोस् र आफैलाई सोध्नुहोस्, यो ह्याबिट राम्रो छ, खराब छ वा न्युट्रल छ। याद राख्नुहोस्, अहिले केही परिवर्तन गर्न आवश्यक छैन। तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा मात्र स्वीकार गर्नुहोस्। आफैलाई दोष नदिनुहोस् र कुनै सफलतामा आफैलाई बढी प्रशंसा नगर्नुहोस्। बिहेभियर चेन्ज सधैँ अवेरनेसबाट सुरु हुन्छ। जब तपाईँ आफ्ना हेबिटहरू चिन्छु भन्न सक्नुहुन्छ, त्यति बेला मात्र तपाईँ सुधार गर्न तयार हुनुहुन्छ। सानोबाट सुरु गर्नुहोस्, तर निरन्तर प्रयास गर्नुहोस्। यिनै हेबिटहरूले तपाईँको भविष्य निर्माण गर्छ। नयाँ बानी विकास गर्ने बेस्ट तरिका। साथीहरू, के तपाईँले कहिले सोच्नु भएको छ कि नयाँ बानी सुरु गर्न यति कठिन किन लाग्छ? आज हामी यसको जवाफ एउटा रोचक रिसर्चबाट बुझ्नेछौँ। साल 2001 मा ग्रेट ब्रिटेनका केही रिसर्चरहरूले 248 जनामा स्टडी गरे। स्टडीको उद्देश्य थियो कि कसरी राम्रो एक्सर्साइज गर्ने बानी बनाउन सकिन्छ। रिसर्चलाई तीन अलग अलग समूहमा बाँडियो। पहिलो समूह कन्ट्रोल समूह। यस समूहलाई केवल ट्र्याक गर्न भनियो कि उनीहरूले कति पटक एक्सर्साइज गर्छन्। दोस्रो समूह मोटिभेसन समूह। यस समूहलाई एक्सर्साइज ट्र्याक गर्नुको साथै केही किताबहरू पढ्न भनियो। साथै उनीहरूलाई बताइयो कि वर्कआउट गर्दा कोरोनरी हार्ट डिजिजको जोखिम घट्छ र मुटु पनि स्वस्थ हुन्छ। तेस्रो समूह प्लानिङ समूह। यस समूहलाई दोस्रो समूह जस्तो मोटिभेसन दियो, तर थप रूपमा भनियो कि उनीहरूले स्पष्ट योजना बनाउनु पर्छ कहिले र कहाँ एक्सर्साइज गर्ने भनेर। उदाहरणका लागि अर्को हप्ता म कम्तीमा 20 मिनट हार्ड एक्सर्साइज गर्छु, बिहान 6 बजे फलानु फलानु जिममा वा फलानु फलानु पार्कमा। नतिजा यस्तो आयो, पहिलो र दोस्रो समूहमा 35 देखि 38% हप्तामा कम्तीमा एकपटक वर्कआउट गरे, तर तेस्रो समूहमा 81% हप्तामा कम्तीमा एकपटक वर्कआउट गरे। यो परिवर्तन केवल यस कारण भयो कि तेस्रो समूहले स्पष्ट र सटिक योजना तयार पारेको थियो। रिसर्चरहरूले यसलाई इम्प्लिमेन्टेसन इन्टेन्सन भन्छन्। यसको अर्थ हो यस्तो योजना जसले कहिले र कहाँ एक्सन लिने भनेर पहिले नै तय गर्छ। धेरैले सोध्छन् कि नयाँ बानी सुरु गर्दा उनीहरूलाई मोटिभेसनको कमी छ, तर सत्य यो हो कि उनीहरू आफ्नो लक्ष्यमा स्पष्ट हुँदैनन्। कहिले र कहाँ काम गर्ने भन्ने कुरा तय हुँदैन। नयाँ बानी सुरु गर्न चाहनुहुन्छ भने पहिले स्पष्ट योजना बनाउनु पर्छ, कहाँ, कहिले र कसरी गर्ने भनेर। यसले दिमागलाई संकेत दिन्छ, यो समय भयो, अब यो काम सुरु गर भनेर। How to make good habit inevitable and bad habit impossible. सन् 1830 को गर्मीको कुरा हो। भिक्टर ह्युगो, जो एक प्रसिद्ध लेखक थिए, एक असम्भव डेडलाइनसँग जुझ्दै थिए। उनले 12 महिना अघि आफ्नो पब्लिसरसँग बाचा गरेका थिए कि नयाँ किताब लेखेर दिनेछन्, तर एक वर्ष बित्यो, उनी अरू प्रोजेक्टहरूमा व्यस्त रहे र किताबमा काम गरेनन्। पब्लिसरले जब यो कुरा थाहा पाए, उनी एकदम क्रोधित भए। ह्युगोलाई चेतावनी दिँदै नयाँ र कडा डेडलाइन दिए। अब ह्युगोसँग केवल 6 महिना थियो। उनले कुनै पनि हालतमा फेब्रुअरी 1831 सम्म किताब पूरा गर्नु पर्थ्यो। अब प्रश्न थियो, ह्युगोले यो डेडलाइन कसरी पूरा गर्ने? भिक्टर ह्युगोले अनौठो तरिका अपनाए। उनले आफ्नो सबै लुगा आफ्नो असिस्टेन्टलाई दिए र ती सबै लुगालाई एउटा लकरमा राख्न कडा निर्देशन दिए। अब ह्युगोसँग बाहिर जान कुनै लुगा बाँकी रहेन। उनको विकल्प केवल घरमै बसेर किताब लेख्ने थियो। 1830 को फल र विन्टर सिजनभर उनले मेहनत र लगनले लेखे। नतिजा यस्तो आयो कि उनको किताब the Hunchback of Notre Dame deadline भन्दा 2 हप्ता अगाडि 14 जनवरी 1831 मा प्रकाशित भयो। राम्रो हेबिट अपनाउने रहस्य केवल ती बानीहरूलाई सजिलो बनाउनु मात्र होइन, तपाईँको खराब बानीहरूलाई कठिन बनाउनु पनि हो। आफ्नो राम्रो बानी टिकाइराख्न वातावरणलाई अलि रोचक र प्रेरक बनाउनुहोस्। ब्याड हेबिटबाट बच्न त्यसको पहुँच कठिन बनाउनुहोस्। याद राख्नुहोस्, राम्रो बानी तब बलियो हुन्छ जब त्यो सजिलो र अनिवार्य हुन्छ। ब्याड हेबिट तब हराउँछ जब त्यसलाई असम्भव बनाइन्छ। How to stick with good habit every day. साथीहरू, के तपाईलाई थाहा छ कि आफ्नो राम्रो बानीलाई लामो समयसम्म टिकाइराख्ने सबैभन्दा सरल र प्रभावकारी तरिका के हो? आउनुहोस्, यसको सुरुवात बेन्जामिन फ्र्याङ्कलिनको प्रेरणादायक कथाबाट सुरु गरौँ। जब बेन्जामिन फ्र्याङ्कलिन 20 वर्षका थिए, उनी जता जाँदा पनि साथमा सानो नोटबुक लिएर हिँड्थे। यो नोटबुकमा उनले आफ्ना 13 व्यक्तिगत राम्रा बानी र व्यवहारहरू सूचीबद्ध गरेका थिए। ती बानीमध्ये एक थियो लुज नो टाइम, मतलब समय फाल्तुमा खेर नफाल्नु, हरेक दिन केही न केही उपयोगी गर्नु। हरेक दिनको अन्त्यमा फ्र्याङ्कलिन आफ्नो नोटबुक खोल्थे र आफ्नो व्यक्तिगत प्रगतिको मूल्याङ्कन गर्थे। उनी हेर्थे कि कुन बानी पालना भएको छ र कुनमा सुधारको आवश्यक छ। यो उनको व्यक्तिगत हेबिट ट्र्याकर थियो। हेबिट ट्र्याकर किन प्रभावकारी छ त? पहिलो कुरा हो, यसले गर्दा तपाईँका बानीहरू स्पष्ट हुन्छन्। तपाईँले आफ्नो हेबिट लिस्ट खोल्दा आफ्नो बानी या लक्ष्यहरू तपाईँको आँखा अगाडि आउँछन्। यसले याद दिलाउँछ के गर्नुपर्छ र कसरी गर्नुपर्छ भनेर। दोस्रो हो, यसले बानीहरूलाई इन्ट्रेस्टिङ यानि रमाइलो बनाउँछ। आफ्नो प्रगति ट्र्याक गर्दा मोटिभेसन बढ्छ। प्रगति आफैमा सबैभन्दा शक्तिशाली प्रेरणा हो। टु do लिस्टमा टास्क कम्प्लिट भइसकेपछि क्रस गर्नु वा प्रगति हेर्दा सन्तोषजनक लाग्छ। प्रत्येक कदमले तपाईलाई अझ अघि बढ्न प्रेरित गर्छ। यो प्रक्रियाले आफैलाई सुधार्ने खुसी दिन्छ। यदि तपाईँ आफ्नो राम्रो बानी टिकाइराख्न चाहनुहुन्छ भने ह्याबिट ट्र्याकर बनाउनुहोस्। यो नोटबुक, एप वा साधारण चार्ट जे पनि हुन सक्छ। आफ्नो बानीको सूची तयार गर्नुहोस्। हरेक दिन तपाईले गर्नुभएको प्रयासहरूलाई रेकर्ड गर्नुहोस्। साना सुधारमा ध्यान दिनुहोस्। आफ्नो प्रगतिको आनन्द लिनुहोस्। ह्याबिट ट्र्याकिङले तपाईलाई लक्ष्यसम्म पुग्नु मात्र होइन, त्यो यात्रा नै सन्तोषजनक र रमाइलो यानि स्याटिस्फाइङ एन्ड इन्ट्रेस्टिङ बनाउँछ। Cardinal rule of behavior change. जब कुनै अनुभव रमाइलो वा सन्तोषजनक हुन्छ, हामी त्यो व्यवहार बारम्बार दोहोर्याउँछौँ। यो पूर्ण रूपमा तर्कसङ्गत छ। साना साना खुसीहरूले हाम्रो दिमागलाई संकेत दिन्छ कि यो काम राम्रो हो, फेरि दोहोर्याऊ। एउटा उदाहरणको रूपमा चुइङगमलाई लिन सकिन्छ। सुरुका चुइङगमहरूमा स्वाद हुँदैन थियो, केवल बेस्वाद रबर मात्र। तर 1811मा यसमा गुलियो स्वाद थपेपछि चुइङगम लोकप्रिय भयो। कारण के हो भने जब कुनै अनुभव रमाइलो हुँदैन, मानिसहरू त्यसलाई दोहोर्याउन चाहँदैनन्। कार्डिनल रुल भन्छ, जुन काममा रिवार्ड यानि इनाम हुन्छ त्यो दोहोर्याइन्छ, जसमा दण्ड हुन्छ त्यो टारिन्छ। तर यो नियम अलिक जटिल छ। मानिस केवल सन्तोष मात्र खोज्दैनन्, मानिसहरू तुरुन्त सन्तोष यानि इन्स्ट्यान्ट प्लेजर, इन्स्ट्यान्ट स्याटिस्फ्याक्सन चाहन्छन्। सबै आदतहरूले समयसँगै फरक परिणाम दिन्छन् र ती परिणामहरू प्राय जटिल हुन्छन्। खराब बानीहरू सुरुमा रमाइलो लाग्छ, तर लामो समयमा यसको असर नराम्रो हुन्छ। राम्रो बानीहरू सुरुमा कठिन लाग्छ, तर यसले समयसँगै लाभ दिन्छ। चार नियमहरू। जेम्स क्लियर भन्छन्, हरेक बानी क्यू, क्रेभिङ, रेस्पोन्स, रिवार्ड, संकेत, चाहना, प्रतिक्रिया र नतिजा, यही चार क्रममा चलेको हुन्छ। राम्रो बानी बनाउन र नराम्रो बानी तोड्न यो किताबमा उनले चार नियमहरू दिएका छन्। पहिलो हो मेक it obvious, अर्थात् स्पष्ट बनाउनुहोस्। राम्रो बानी सुरु गर्न संकेत स्पष्ट हुनुपर्छ, अर्थात् क्यू स्पष्ट हुनुपर्छ। जस्तै तपाईँ धेरै पानी खान चाहनुहुन्छ भने बोतल टेबलमै देखिने गरेर राख्नु पर्यो। नराम्रो बानी तोड्नलाई संकेत त्यो क्यूलाई लुकाउनु पर्छ। जस्तै तपाईलाई धेरै टिभी हेर्ने आदत छ भने रिमोट अर्को कोठामा राख्न सक्नुहुन्छ वा टिभीको प्लग निकालेर राख्न सक्नुहुन्छ। दोस्रो हो मेक it attractive, अर्थात् आकर्षक बनाउनुहोस्। कुनै पनि काम गर्दा हामीलाई रमाइलो भयो वा त्यो काम अपिलिङ भयो भने त्यो बानी दोहोरिन्छ। आवश्यक कामलाई मनपर्ने कुरासँग जोडेर हेर्नुहोस्। जस्तै व्यायाम गर्दा वा जिम गर्दा मात्र तपाईलाई मनपर्ने गाना सुन्नुहोस् वा पडकास्ट सुन्ने बानी गर्नुहोस्। नराम्रो बानी छोड्न त्यसलाई अनअट्र्याक्टिभ बनाउनु पर्छ। जस्तै तपाईँ धुम्रपान छोड्न चाहनुहुन्छ भने त्यसले तपाईँको स्वास्थ्यमा हुने खराब असरहरूलाई याद गर्नुहोस् वा इन्टरनेटमा त्यस सम्बन्धी सामग्रीहरू अत्याधिक रूपमा हेर्नुहोस्। यस्तै तेस्रो नियम हो मेक it easy, अर्थात् सजिलो बनाउनुहोस्। राम्रो बानी बसाल्नका लागि त्यो कुराहरूलाई सजिलो बनाउनु पर्छ भने नराम्रो बानी हटाउनका लागि त्यसलाई कठिन बनाउनु पर्छ। जस्तै तपाईँ गिटार अभ्यास गर्न चाहनुहुन्छ भने त्यो गिटारलाई कोठाको बिचमा वा देखिने ठाउँमा राख्नुहोस्, बक्समा बन्द गरेर वा कुना काप्चीतिर होइन। अनि फोनमा धेरै समय बिताइरहनु भएको छ वा स्क्रिन टाइम तपाईँको एकदम धेरै भइरहेको छ भने एप डिलिट गरिदिनुहोस् वा एभ्री टाइम लगइन गर्ने बनाउनुहोस्। सानो कामबाट सुरु गर्नुहोस्, दिनमा 2 मिनट भए पनि। र यी चार नियम मध्ये अन्तिम नियम हो मेक it satisfied, अर्थात् सन्तोषजनक बनाउनुहोस्। तुरुन्तै सन्तुष्टि मिल्यो भने बानी धेरै बेरसम्म टिक्छ। जस्तै एक्सर्साइज गरेपछि तपाईँ आफ्नो रुममा फर्किएर क्यालेन्डरमा चेक मार्क लगाउन सक्नुहुन्छ। नराम्रो बानी तोड्नका लागि त्यसलाई असन्तोषजनक बनाउनुहोस्। जस्तै साथीलाई अकाउन्टेबिलिटी पार्टनर बनाउनुहोस् ताकि गल्ती गर्दा लाज लागोस्। छोटकरीमा भन्नुपर्दा राम्रो बानी equal to obvious, attractive, easy, satisfying. नराम्रो बानी चाहिँ इन्भिजिबल, अनअट्र्याक्टिभ, हार्ड र अनस्याटिस्फाइङ। यो अध्यायले के भन्छ भने सफलता will power वा मोटिभेसन होइन, सही प्रणाली, सिस्टम डिजाइन गर्नु हो। सानो सानो परिवर्तनले नै लामो समयपछि ठूलो नतिजा दिन्छ। अटोमिक ह्याबिट किताब मात्रै होइन, यो जीवन परिवर्तन गर्ने एउटा गाइड हो। यसले सिकाउँछ सफलता ठूलो योजनामा होइन, सानो बानीमा लुकेको हुन्छ। सानो निर्णय र दैनिक काम गर्दा ध्यान दिनुहोस्, ठूलो परिवर्तन सानो कामबाट सुरु हुन्छ। आज एउटा नयाँ बानी सुरु गर्नुहोस्, समयसँगै यसले तपाईलाई एउटा सफल र असल मान्छे बनाउनेछ। यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनुहोला। जाँदा जाँदै भिडियो यहाँसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो भेट हुनेछ अर्को यस्तै प्रेरणादायक पुस्तकको समरीमा। तबसम्मको लागि नमस्ते।